नमस्कार, आज 60 को 3 नम्बर है त, अन्तिम क्लास हो यो। यो क्लास भइसकेपछि पनि अब यहाँहरूले चाहिँ क्वेसनहरू हल गरेको क्लासहरू चाहिँ हेर्नु होला, यिनैका क्वेसन हल गरेको खास गरी तिनीहरू चाहिँ हेरिदिनु होला है त। ल आजलाई सुरु गरौँ विदेशी कामदारको सम्बन्धित शब्द। अनि यहाँभन्दा अघिल्लो पाठको चाहिँ त्यो 4 मिनटको अडियो आएको थिएन, त्यसलाई चाहिँ काम चलाउ गर्नु होला, खासै केही पढाइ थिएन कि। यसको बिचको 4 नम्बरको यो अलिअलि अडियो छुटेको थियो, त्यहाँ छुटेकोलाई चाहिँ तपाईँहरू आफै जान्ने भयो जस्तो हुनुहुन्छ के अरे, आफैले हेर्नु होला है त। ल अब यसमा चाहिँ के के पढाइ आयो भन्दा विदेशी कामदारले गर्ने बिमा आयो। बिमा चाहिँ कतिवटा रहेछन् भन्दा 8वटा रहेछन्, 8वटा रहेछन्, 8वटा बिमाहरू। अब यो 4वटा बिमा भयो, यो 4वटा बिमा 1 2 3 4, यो 4वटा बिमा चाहिँ कोरियनले पनि गर्नुपर्ने, खुङमिन जनताले पनि गर्नुपर्ने बिमा हुन्। यो कोरियन जनताहरूले पनि गर्नुपर्छ, जनता भन्नाले राष्ट्रका मान्छेहरूले को कोले गर्नुपर्ने गर्नुपर्छ। यसलाई सावे फोम भन्यो, सावे भनेको सामाजिक भनेको, तर यसलाई यसरी नाम नदिएको राम्रो हुन्छ है। सावे फोमै भनेर पढेन, सामाजिक बिमा भन्यो भने राम्रो बुझिँदैन, त्यो अर्थै आउँदैन। सावे फोमै भनौँ न, यीभित्र यी 4वटा पर्दा छन्। अब यिनको प्रत्येकको विषय चाहिँ तल हेरौँ न, पहिला यता जाउँ। खोयङ अगाजे इपिएस सिस्टमद्वारा इब्बु खान, इब्बु खादा भने के अरे कोरिया जानु, कोरिया हान भनेको पास्ट टेन्स भएको हुनाले के भयो, कोरिया गएका, गएको। विदेशी कामदारले, विदेशी कामदार हाङ्गुके कोरियाको मोदुन खुल्लो जग्गा खाइप हान दर्ता गर्नुपर्ने, खाइपादा भनेको दर्ता गर्नुपर्ने। खोयो चारवटा बिमा, चारवटा बिमा र के भन्नु भन्दा यहाँबाट यस्तो भनेको छ, यहाँबाट फरक आएको छ है, तपाईँलाई अलिक बुझ्नलाई गाह्रो छ कि विदेशी कामदारले चाहिँ यो फरक विषय भयो, कोरियाका सबैले गर्नुपर्ने चारवटा बिमा र यो चारवटा र अनि विदेशीले मात्र गर्ने वेगुकुन खुल्लो जग्गा छन्यौँ, छन्यौँ भनेको त एक्सक्लुसिभ युज हो, तर यसलाई मात्र भनेर पढ्दा राम्रो हुन्छ। यो आधिकारिक होइन, एक्सक्लुसिभ युज भन्छ, तर मात्र भन्यो भने हामीलाई व्यवहारिक हुन्छ। मात्र प्रयोग गर्ने बिमामा दर्ता हुनुपर्छ। यी कतिवटा भयो? चारवटा। विदेशी कामदारले, कोरियाका कामदारले दर्ता गर्नुपर्ने यो बिमा र विदेशीले मात्रै गर्ने यो बिमामा दर्ता हुनुपर्छ। ल अब यसलाई हेरौँ, यसलाई चाहिँ माथिबाट हेर्नभन्दा यसलाई बढी ध्यान दिनु होला। म यहाँमा बढी जस्तो ध्यान दिन्छु, तपाईँहरूले पनि त्यतैतिर ध्यान दिनु होला। यो खुङमिन यनगुमको बारेमा यसो भनौँ त ल, यसको बारेमा भन्नुहोस् त। यो चाहिँ सबभन्दा सजिलो, पहिला चाहिँ नेपाललाई लागू छैन भनेर पढौँ न, नेपाललाई लागू छैन। अब खुङमिन भनेको जनताको, यन भनेको वर्षको, गुम भनेको पैसा, वार्षिक पैसा। तर यो भन्न यसरी वर्षको यो पैसा, पैसा भने मतलब यो भन्न खोजेको फेरि पेन्सन हो नि, फेरि पेन्सन बिमा हो। किन वार्षिक लेखो भन्यो भने पहिला पहिला बिमाहरू चाहिँ पेन्सन चाहिँ वर्ष वर्षमा दिने चलन रहेछ कि, पछि 6 महिनामा भयो, अहिले चाहिँ महिना महिनामा पनि भएको छ। कुनै कुनै देशमा 6-6 महिनामा, कुनैमा 1 वर्षमा पनि दिन्छ अरे। उनीहरूले यो जनताको पेन्सन बिमा हो यो लेखेको। यो चाहिँ वास्तवमा त जनतालाई लागू भएको हो, तर हामी पनि त कोरियामा लामो समय 5 वर्ष 10 वर्ष काम गरियो भने पनि त त्यत्रो लामो समय जवानीको उमेर होइन, त्यत्रो उमेर त्यहाँ खर्च गरियो, अनि बुढो भएर त्यहाँ आइन्छ, बुढो भएर आइन्छ, त्यति बेलामा चाहिँ केही न केही त दिनु पर्यो नि सरकारले। हो त्यो पैसालाई चाहिँ यो भन्छ, यसलाई त्यही भएर नोर्याङ भन्छ, वृद्ध भन्छ, वृद्ध। सबभन्दा यसलाई थाहा पाउनुपर्छ। वृद्ध भनेको नाइ मानी अब अथवा नुलगुन बुढो, तर नोर्याङले लेख्छ नुलगुन बुढो, नाइ मानी मक्ता, यी शब्द परेको छ। यसको तल हेरिहालौँ है त। अब खुमिन यानगुम पेन्सन बिमा, यसको बारेमा हेरिहालौँ है त। यो 1 नम्बर हो, 1 नम्बरलाई मैले यहाँ लेखेँ। नाइगा थुरप उमेरलाई खाएर, उमेर उचाली भनेको उमेर खाई, उमेर खाएर सोदुक, सोदुक भनेको के नि आय, सोदुक भनेको आय, सुल्गना कम घट्ने, आय कम हुने अथवा, अनि फेरि अप्सजिल ते नहुँदा रे, फेरि आय कम मात्रै होइन पैसै नहुँदा खुक्कागा राष्ट्रले, राष्ट्रले व्यवस्था गर्ने रहेछ। यो चाहिँ अलि राष्ट्रको अन्तर्गत पर्यो कि, कम्पनीले होइन राष्ट्र अन्तर्गत पर्दो रहेछ। छोइसोवान भनेको कम, न्यूनतम, यसलाई कम भन्दा पनि न्यूनतम, जे भए पनि कम्ती हुन्छ अरे आय। खोजाङ भने के अरे ग्यारेन्टी, ल त्यस्तो गर्न दिने रहेछ। यो चाहिँ यसको सबभन्दा बढी, अनि कसले तिर्नुपर्छ भन्दाखेरि साउ र कामदारले तिर्न पर्ने छ है, साउ र कामदारलाई। अझ पर्सेन्ट पनि यहाँलाई त्यस्तो नचाहिने कुरा हो, 18% बनाएको छ, 18% बनाइदिएको छ। यो चाहिँ यो पैसा 9% 9% बनाइदिएको छ। यो त्यो पर्सेन्ट त्यस्तो नटिप्नु होला, यो अनावश्यक फाइदा पनि पर्सेन्ट टिप्ने एउटा फिलिङ मात्रै गर्ने हो। त्योभन्दा बरु यो पनि बरु टिप्नु पर्दैन, त्यही पनि ख्याल गर्नुहोस्। यो चाहिँ नेपाललाई लागू छैन, नेपाललाई अहिलेसम्म लागू भएको छैन। ल, यो चाहिँ खास गरी के छ अरे बुढो हुँदाखेरि यहाँ कताबाट सुरु गरी उमेर खाई भनौँ, यहाँ के भनौँ नोर्यम। अब यता जाउँ, 2 नम्बर बनाइदिउँ मलाई, 2 नम्बर यो खनगाङ पम रहेछ। खनगाङ भन्ने बित्तिकै छिलब्याङ रोग, पुसाङ घाइते, घाइते है। अब यसलाई अर्को एबाङ भन्ने पनि आउन सक्छ, एबाङ भन्ने आउँछ। अर्को छिल्यो भन्ने पनि आउन सक्छ, छिल्यो है। यो शब्दहरू पनि आउन सक्छन्। अर्को शब्द पनि आउन सक्छ, यहाँ म तलै लेखौँला है त। छिलब्याङिना रोग अथवा पुसाङ घाइते यिनै आधारित भएर अथवा कारणले, त्यसको कारणले उत्पन्न हुने उपचारको खर्चमा सहयोग गर्छ अरे। सहयोग किन भन्यो नि थाहा पाउनुभयो, पुरै गर्दैन अरे, सहयोग मात्रै गर्ने हो अरे। उपचार त आफ्नो बिरामी आफै गर्ने रे, त्यसले सहयोग मात्रै दिन्छ। ल, अनि कति पर्सेन्ट भन्ने नहेर्नु होला, त्यही पनि 7% है त, 7% को चाहिँ हुन्छ। यस्तो पर्सेन्टलाई नगएको राम्रो हुन्छ, यहाँलाई झन् दिमागको त्यहाँ ध्यान त्यतातिर लानुहुन्छ। जो साउ र कामदारले दुइटाले तिर्ने रहेछ। अब यसमा एउटा शब्द पनि लेखिदिन सक्छ, एउटा शब्द आउन सक्छ। इल्न्यनमा एक वर्षमा छङ्गिजकुरो नियमित रूपमा छङ्गिजक अनि के अरे एबाङ रोकथामको चाहिँ अथवा छिल्यो यस्तो शब्द आउन सक्छ। एबाङ आएर चाहिँ खम्सा गरिदिन्छ, खम्सा भन्ने आउला है। एक वर्षमा मिरिमिरी आएर वर्षमा रोग नलाग्दै आएर पहिले जाँच गरिदिन्छ कि नियमित रूपमा। हाम्रो फोक्सो हेरिदिन्छ, कान, आँखा, प्रेसर, रगत, चिनी रोग हेरिदिन्छ। त्यसले गर्दा हामीलाई चाहिँ राम्रो बनाउनलाई सहायता गर्छ। के केले पत्ता लाग्नु पर्ने भयो त? छेलब्याङ, फुसाङ, छिल्यो, एबाङ आयो भने यो स्वास्थ्य बिमा भन्दो रहेछ। यो चाहिँ दुईटाले तिर्न पर्ने रहेछ है त। खोयङफोम रोजगार बिमा, यसलाई चाहिँ हामीले अर्को नम्बर दिउँ, यसलाई 3 नम्बर दिउँ। यो 3 नम्बर रोजगार बिमा। यो रोजगार बिमाको बारेमा सबभन्दा लेख्नै राम्रो कुरो एउटा छ, ऐच्छिक हो। यो चाहिँ दर्ता गरे पनि हुन्छ, नगरे पनि हुन्छ, आफ्नो इच्छा। यसले के काम गर्छ भन्ने म बुझाउँछु है। हामीले काम गरिरहेको छ भने, जस्तो म यो कम्पनीमा काम गरिरहेको छु भने पनि अझ राम्रो राम्रो तालिम सिकाइदिन्छ र नयाँ तालिम पनि सिकाउँछ। दुईवटा कुरा सिकाउँछ, राम्रो उनलाई अझ नयाँलाई। बुझ्नुहोस् है, तपाईँ किम्ची बनाउने कम्पनीमा परियो भने अझ राम्रो पाउरोटीमा पनि उता अझ राम्रो उता उहाँ त्यो किम्चीलाई अझ कसरी जोगाउने, किम्चीको बारेमा अध्ययन गर्ने, के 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 को तालिम दिन पनि सक्छ। अहिले हाम्रो चाहिँ यहाँ बन्दाकोपीको बनाइन्छ भने उसले काँक्राको किम्ची बनाउन सिकाउला है, एउटा त्यो पनि हुनसक्ला। अब विषय नै चेन्ज, किम्ची होइन, उसले चाहिँ अब अर्कै त्यो जमरा, खोङनामुल भन्छ, जमरा बनाउन सिकाइदियो, च्याउ बनाउन सिकायो भने के भयो भन्दा दुईवटा कुरा, एउटा त्यसैमा नि बढोत्तरी भयो। यसमा छुङजिन भन्ने शब्द पनि आउँछ है, मैले लेखिहालेँ, मैले बिर्सिन्छु। छुङजिन भन्छ यसलाई, छुङजिन भनेको बढोत्तरी है, बढोत्तरी हुन्छ अरे। किन बढोत्तरी भयो भन्दा पहिला एउटा काम सिकिराख्नु भएको थियो, अलिअलि सिक्नुभएको थियो, अब त्यही कम्पनीले पनि के गर्न थाल्यो, काँक्राको किम्ची बनाउन थाल्यो भनेदेखि उसले बढोत्तरी भयो, उसको रेटै बढ्ने भयो। साहुजी मैले त काँक्रो पनि बनाउने, म यो पनि बनाउने, म यहाँ साहुले चाहिँ अलिक बढी तलब दिनुभयो। अथवा तपाईँ त्यो कम्पनीमा झगडा भएर निस्काउनु भयो अथवा राम्रो भएर निस्काउनु भयो भने पनि उता गएर अर्को कम्पनीमा गएर के बनाउनु, पाउरोटी बनाउन सिकिराख्नु भएको छ भने तालिम दिने काम गर्छ। र काम नहुँदाको बेलामा जस्तो एउटा कम्पनीबाट अर्को कम्पनीमा सर्दा बिचको महिनाको तलब दिन्छ, एउटा कम्पनीबाट अर्को कम्पनी सर्दा बिचमा काम नभएको बेलामा तलब दिन्छ। ल, सिल्जिक भनेको बेरोजगार भइहाल्यो, बेरोजगार। यसको एन्टोनिम के हो नि? छुइजिक, रोजगार, छुइजिक। ल, बेरोजगार आदिद्वारा सोधोकी, सोधोक भनेको आय, ऐ माथिकै शब्द आयो। इल्सिजकुरो, इल्सिजकुरो भनेको अस्थायी रूपमा, अस्थायी रूपमा अप्सुल्ते नहुँदा। सेङवाल युजी, सेङवाल भनेको के अरे? जीवनयापन, जीवनलाई युजियादा भनेको जीवनयापनलाई कायम गर्नको निम्ति छिवन गर्दछ, छिवन भनेको के अरे? सहयोग गर्दछ। ल, यसले के के गर्दछ अरे भन्नुहोस् त? तालिम दिन्छ अरे, अर्को कम्पनीमा सर्न पर्यो भने बिचको तलब दिन्छ अरे, नयाँ नयाँ तालिम सिकेपछि अनि मान्छेको त्यो रेट बढ्यो नि त। ल, अब यो चाहिँ कसले गर्दो रहेछ भन्दा दुइटैले मिलेर, कता गयो, दुइटैले मिलेर गर्दो रहेछन्। यसको बारेमा सम्झाउनुहोस् है, सबभन्दा ऐच्छिक हो, ऐच्छिक। अब यसलाई 4 नम्बर दिउँ, सान्जे पोम। यता पनि सान्जे भनौँ। सान्जे भनेको कस्तो भन्नुहुन्छ भने तपाईँले साँगेले झुक्काउला नि फेरि। सान्जे भनेको कम्पनीको भित्र, यसलाई के के शब्द छ, इल हादागा, यस्तो भन्नु पनि सक्छ। के भन्न सक्छ, इल हादागा। अर्को के भन्न सक्छ, अम्मु, अम्मु, अब साङ कामजन्य, अरू अरू शब्द नै हुन सक्छन्। अम्मु साङ कामजन्य, छेहे डिजास्टर दुर्घटना, सागो भन्न सक्ला। काम गर्दा त्यस्तो पनि पर्न सक्छ, अथवा कामजन्य दुर्घटना भन्यो भने सान्जे भयो। साङ्गे भनेको त घाइते भनेको है त। ल, अब यो सान्जे फोम भनेको किन बनेको भन्दाखेरि काम गर्दा गर्दै दुर्घटना, काम गर्दा गर्दै भन्दैन है फेरि, तपाईँहरूको काम गर्दा गर्दै मेरो बोलीले बिगार्ला। काम कम्पनीको कामको क्षेत्रमा भन्छ। अब तपाईँ अर्को यति यति टाढा जानुभएको थियो, यो कम्पनीले बनाउँथ्यो अरे पङ्खा, पङ्खा फिट नभएर तपाईँ चाहिँ यसो हेटौँडा जानु पर्यो आफ्नो कम्पनीको कामले भने बिच बाटोमा दुर्घटना भए पनि कम्पनीकै कामले मान्छ है। त्यस्तो त गहिरो कुरो नै हुन्छ। खुल्लो चुङ कामको बेला, फाल्सेङ आनन्द उत्पन्न हुने, कामको बेलामा उत्पन्न हुने, साङे घाइते, सिल्ब्याङ रोग, दुइटैलाई हुँदो रहेछ, रोग लाग्यो भने पनि। त्यही बारेमा खुक्कागा राष्ट्रले सानब जे, सान्जे भनेको त्यही हो, सानब जे। यसलाई कसरी बनेको, सानब छेहे, छेहे भनेको डिजास्टर, सानब भनेको उद्योग, उद्योगको डिजास्टर। खुल्लो जावा कामदार र खु खाजोक त्यसको परिवार, कामदार र त्यसको परिवारलाई सेङवालमा ग्यारेन्टी गर्नलाई, जीवनयापनको ग्यारेन्टी गर्न, बाँच्न परेन, त्यो बाँच्न परेको हुनाले चाहिँ त्यसलाई हो, त्यसलाई दिनेलाई चाहिँ सान्जे भन्दो रहेछ, सान्जे। यो हाम्रो 70% तलब दिने भनेर हामीले युवा भनेर पढेका थियौँ नि, यो पनि यही अन्तर्गत आउने पैसा हो, यहीबाट आउँछ, यहीबाट आउने पैसा, हामीलाई दिने पैसा नि त्यसैबाट आउँछ। फेरि हेरौँ तल के रहेछ अरे, काम गर्दाखेरिको बेला रहेछ, काम गर्दाखेरिको कम्पनीभित्रको दुर्घटना भएपछि कसले पैसा तिर्नुपर्छ, साहुले मात्रै तिर्दो रहेछ, हामीलाई थाहा भएन त्यो पैसा उसले मात्रै तिर्दो रहेछ। अनि यो चाहिँ काम गर्दाखेरिको चोप्रो परीक्षामा आउने यो खालि यही आउँछ, कहाँथेमा आउन सक्छ भन्दाखेरि काम खुल्लो चुङ्गी यहाँ कामको बेला भनौँ, यसलाई अर्को के भन्न सकिन्छ, इल्हादागा अथवा अम्मुसाङ, कहिलेकाहीँ होएसा आने, खोङजाङ आने, त्यस्तो पनि शब्द लेख्ला कम्पनीभित्र है। यसलाई यसरी पत्ता लगाउनु पर्यो। अब यसलाई सबैलाई मामुरी गरौँ न त, बिट मारिदिउँ न त। अब यहाँहरूले हामीले गर्नुपर्ने कति भएछन् सर, र यता ल्याएर हेरौँ त ल, हामीले गर्नुपर्ने के के भएछन् भन्दा देख्दाखेरि हामीले गर्ने धेरै देखे पनि हामीले गर्ने यति मात्रै हो, यति मात्रै हो, स्वास्थ्य बिमा मात्रै हो हामीले गर्ने। किन भन्दा यो नेपाललाई लागू छैन, सकिहाल्यो, हामीले गर्नै परेन। अब गर्न पाए त राम्रो थियो, तर अहिलेलाई परेन। यो चाहिँ गरे पनि हुन्छ, नगरे हुन्छ, नेपालीले गर्ने चलनै छैन। कोरियामा हाम्रो नेपालीले दर्ता पैसा मलाई थाहा छैन। जस्तै एक दुईजना साथीहरूको मैले कागजहरू उल्था गरिदिएको छु, मैले अहिलेसम्म देखेको छैन, त्यो तलबबाट पैसा काटेको देखेको छैन। त्यो हुनाले यी दुईवटा गर्न परेन, यो मात्रै गर्नु पर्यो, हामीले पैसा तिर्ने यसमा मात्रै रहेछ। यो चाहिँ फेरि साहुले मात्रै गर्छ। ल, यी चाहिँ के भए, कोरियनलाई र नेपालीलाई सँगै गर्नुपर्ने बिमाहरू भए। अब विदेशीलाई मात्रै गर्नुपर्ने बिमा हेरौँ, विदेशीले हामीले मात्रै गर्नुपर्ने बिमाहरू कस्ता कस्ता रहेछन्, यी पनि चारवटै रहेछन्। अब यसलाई 1 नम्बर दिइहालौँ। यसलाई के भन्दो रहेछ, छुलगुक मानगी अरे नेपाल फर्कने अन्तिम बिमा, अन्तिममा पाइँदैछ, बिचबिचमा पाइँदैछ है, अन्तिममा लास्टमा पाइने रहेछ। ल, छुलगुक मानगी पोम भनेको के अरे, यो भनेको सिधै थोइजिकुम भन्ने हेर्नु पर्यो, यहाँ लेखेर सकियो। यो भनेको थोइजिकुम भन्ने सक्त बुझिहाल्ने। पोखरा भन्ने बित्तिकै फेवातालमा गइहाल्ने, फेवाताल भनेपछि पोखरामा गइहाल्ने, धेरै कुरै नसोध्ने। त्यो हुनाले छुलगुक मानगी पम भनेको थोइजिकुम हो। थोइजिकुम भनेको के हो, बरु यसलाई धेरै ध्यान दिनु। थोइजिकुम भनेको थोए भनेको रिटायरमेन्ट हुनु, जिक भनेको काम, गुम भनेको पैसा, रिटायरमेन्ट हुनेको पैसा। यसलाई के हुनुपर्छ अरे, इल्यन, इल्यन चाहिँ 1 वर्ष खेसो काम गरेको हुनुपर्छ। इल्यन चाहिँ खेसोक, इल्यन चाहिँ खेसोक लगातार इल गर्नुपर्छ, काम गरेको हुनुपर्छ। अथवा खुमान अप्सी पनि भन्ला, नरोकिकन नकाटिकन काम गर्यो भने थोजिकुम पाइन्छ। यही हिँड्ने बेलामा दिने पैसालाई नै छुलगुक मानगी फोम भनेर नाम दिएको हो। तर कोरियनमा सबै साथीहरूले थोजिकुम फोम भन्ने चलन छ।
थोजिकुम फोम सबले चाहिँ यसलाई नाम के राख्छन्? थोजिकुम फोम। ल, अब यो दिने कहिले गर्छ अरे? एयरपोर्ट कट्ने बित्तिकै दिन सुरु गर्छ। कोरियाभित्र बस्दाखेरि दिँदैन, पहिला पहिला दिन्थ्यो। विदेशी कामदारको रिटायरमेन्टको पैसालाई प्रदान गर्छ। छिकुबादा भनेको प्रदान। अब यसमा मि छिकु भने भए के हुन्थ्यो नि? नप्रदान, नदिने। यहाँ त प्रदान लेख्या है। अब कसले गर्दो रहेछ नि त्यो हिँड्ने बेलामा दिने पैसाको कसले दर्ता गर्दैछ? साहुले। साहुले नै तिर्नुपर्ने छ। यदि दर्ता गरिदिएन भने के गर्ने नि? त्यो हामीलाई मतलब भएन, सिधै उता जसरी नै हामीले पैसा चाहिँ पाइन्छ। साहुले दर्ता नगरिदिएको कारणले हामीलाई केही समस्या पर्दैन, उल्टो उल्टो जरिमाना तिराउँछ साहुलाई। अब इमगुम भनेको ज्याला भनेको, छेबुल भनेको डिले भनेको अथवा नदिएको भनौँ, ज्यालालाई चाहिँ डिले गरेको नदिएको ग्यारेन्टीको बिमा, ग्यारेन्टी गर्ने बिमा। यसलाई फेरि अब 2 नम्बर राखिदिउँ है त। यसलाई 2 नम्बर बनाऊँ अनि यसलाई 1 नम्बर बनाऊँ है त। ल, अब हामी यसभित्रको 2 नम्बर पढ्दैछौँ। होइसा कम्पनीमा मिचिगु प्रदान नगरेको, मिचिबा नदिएको विदेशी कामदारको छेबुल ढिलो भएको ज्यालालाई ग्यारेन्टी गर्छ अरे। अनि यसलाई हिजो मैले भनेको थिएँ, यहाँलाई याद छ भने कति महिनाको तलब दिन्छ अरे? 2 महिना। 2 महिनाभन्दा बढीको त दिन सकेन, उसले पनि सकेन। त्यही भएर हामी 2 महिनाभित्र कम्पनी चेन्ज भएर हिँडिसक्नुपर्छ। साहुले तलब दिएन भने हामी झोला बोकेर टाप कसेर हिँडिहाल्यौँ। अनि त्यस्तो भयो। त्यस्तो गर्दाखेरि चाहिँ साँच्चै हिँड्ने हिँड्ने भन्दाखेरि कानुन रूपमा हिँडे हुन्छ, तर चाहिँ प्र्याक्टिकलमा अब साहु साह्रै नै राम्रो छ, कहिलेकाहीँ समस्या परेको कम्पनी राम्रो छ। साहुभन्दा पनि तपाईँको यो कम्पनी राम्रो भनेको बुझिहाल्नु भयो नि, हातले भनिसक्यो। कम्पनी राम्रो छ भने एक महिना 2 महिना समस्या पर्दैमा हिँडिहाल्नु पर्दैन। तर कसै कसैले चाहिँ केही तलब त हालिदिन्छन् कि, पुरा दिन पो सक्दैन त, केही केही त हालिदिन्छन्, अलिअलि पैसा त तिन भागको एक भाग त हालिदिइराख्छन्। त्यसो गऱ्यो भनेदेखि त्यो रहिराख्यो। ल, कम्पनीबाट प्रदान नगरीको विदेशी कामदारको पैसा नदिएकोलाई प्रदान गर्छ र एउटा बिमा कम्पनीले तिर्छ। यो पैसा कसले तिर्नु पर्यो नि? साहुले नै तिर्नु। साहुले पैसा नदिएपछि, ग्यारेन्टी दिनु भएपछि साहुकै जिम्मा भयो, साहुकै जिम्मा भयो। अब खुइगुक भनेको नेपाल फर्कने, खुइगुक भनेको के अरे? नेपाल फर्कने। फियोङ भनेको के अरे? खर्च, नेपाल फर्कने खर्चको बिमारी। यो भनेको के हो नि? हाङ गोङ बी भनेको जहाज भाडा भनेको, भन्न खोजेको यसले यत्रो भनेर घुमाएर जति भने पनि जहाज भाडा भनेको, जहाज भाडा है त। विदेशी कामदारको खुइगुक्सी फर्कने बेला आवश्यक खर्चलाई छुङदाङ, छुङदाङ भनेको मिलान भन्छ है, अलि अप्ठ्यारो शब्द हो, त्यति धेरै आउन्न। यसले त्यो पैसालाई मिलान गरिदिन्छ अरे। मिलान भन्ने शब्द किन परेको अरे ल भन्नुहोस्, किन यस्तो शब्द दिने नलेखेर किन मिलान भन्नु? दिने लेखिदिए भए तपाईँ छिकु बाधा भनेर लेखिदिए भए हुन्थ्यो नि। किन भन्नुहुन्छ भने टिकट त पहिला हामीले नै काट्ने हो नि, हामीले टिकट काट्ने हो, टिकट हामीले काट्ने। अनि टिकट मैले काटेँ म यति कतै जाने भएँ भनेर देखाउने, ए भनेर त्यही पैसा यता हालिदिन्छ। त्यही भएर मिलान शब्द पऱ्यो। यत्रो धेरै गहिराइमा त जान पर्दैन है। ल, यो चाहिँ के रहेछ अरे? नेपाल फर्कँदा खर्चको बिमा, यसलाई जहाज भाडा पनि भन्दो रहेछन्। विदेशी कामदारले फर्कने बेला आवश्यक खर्चलाई मिलान गरिदिँदैछ। विदेशी कसले गर्नुपर्ने छ? हामीले गर्नु। तपाईँले यी दुइटालाई ख्याल गर्नुहोस् है, यी दुइटालाई यसो बढी ख्याल गर्नुपर्छ। किन भन्दा हामीले गर्ने हो नि त, हामीले गर्ने भएपछि हामीलाई नै क्वेसन सोध्छ नि, तपाईँले आफ्नो जिम्मा काम सोध्छ नि त। जस्तै अब मेरी बहिनीको मुला काट्ने काम हो, तपाईँले चाहिँ चामल केलाउने काम हो, तपाईँले रेगुलेटर जोडिदिने काम, अर्को साथीको के काम हो नि? तेल बजारमा गएर तेल लिएर आउने काम। अब त्यो चामल हेरिदिने काम कसलाई सोध्ने हो? कसलाई आउँछ नि त्यो क्वेसन? उहाँलाई नै आउँछ, जसलाई काम लाग्यो त्यसैलाई त आउँछ। आफ्नो जिम्मा क्वेसन आउँछ कि आउनु? हामी त कामदार हौँ, हामीलाई यिनै क्वेसन बढी आउँछ, अरू आउनन् भने आएन, एकदम सम्भावना हुन्छ बिर्सौला है भनेर है त। ल, अब अन्तिममा साङे फोम भनेको के हो नि? कम्पनी बाहिरको बिमा। कम्पनी दुई, यहाँको दुई बिग्रेछ नि त। यो 3, यसलाई 3 बनाऊँ, त्यसपछि यसलाई 2 बनाइदिउँ हैन। अब यसलाई चाहिँ 4 बनाइदिउँ। यसो गऱ्यो भने कसो होला? ल, साङे फोम भनेको के नि? कम्पनी बाहिरको। यो भित्र दुईटा पर्छ नि, एउटा दुर्घटना पनि पर्छ, एउटा रोग पनि पर्छ, कम्पनीभित्र बाहिर भएको चाहिँ है त।
सामे भनेको यसलाई के भन्छ? अम्मुसाङ भन्थ्यो नि त्यहाँ हामीले कामजन्य फाक्के, अम्मुसाङ इवे, ओए, इवे पनि भन्छ, ओए भन्छ। के के भन्दो रहेछ हेरौँ है त। अमुसाङ कामजन्य, अब इवे, सरी इवे पनि भन्छ, इवे भनेको नि बाहेक, वे पनि भन्छ बाहेक, कामजन्य बाहेक है त। अब कहिलेकाहीँ खोङजाङ फाक्कुरो कारखाना बाहिर पनि भन्ला, कम्पना त पनि भन्ला है त। ल साङ्गे फोम भनेको रहेछ वेकोन खुल्लो जग्गा विदेशी कामदारले अम्मुसाङ कामजन्य ती छे डिजास्टर इवे भनौँ, यहाँ इवे भनौँ, कुन परेको यो परेको रहेछ, कामजन्य डिजास्टर बाहेक, बाहेक कामजन्य दुर्घटना बाहेक सागो आधारित, सागोमा आधारित भएको साङ्गे क्षति छिलब्यङ रोग सामाङ मृत्यु आदिमा सोने, सोने भने के नि घाटा, घाटा अथवा क्षति है त, ड्यामेज भन्छ। ड्यामेजलाई चाहिँ थेहान बारेमा पोसाङ भनेको चाहिँ क्षतिपूर्ति दिँदो रहेछ। ल यो चाहिँ हामीले गर्नुपर्ने रहेछ है त बारेमा। अनि यो कहिले कसरी हुन्छ भन्ने हेरौँ है त। लगभग पुरै हामीले गर्ने बिमार छ नि, हामीले गर्ने बिमार चाहिँ कोरियामा जाने बित्तिकै तालिम लिने बेलामा अफिसका कर्मचारी सर आउँछन् र तिनीहरूले हामीलाई बनाएर छोडिदिन्छन्, सजिलो हुन्छ। हामी आफैले म बिर्सेँ कि मैले समस्या यस्तो भयो हो, मैले जानिनँ यो भनेर कसैलाई नेपालमा भएदेखि लेखनदास र वकिल खोज्दै हिँड्न पर्छ नि, कोरियामा कसैलाई खोज्न हिँड्न पर्दैन, सजिलो हुन्छ है त। हाम्रो जस्तो दुःख चाहिँ हुँदैन। ल अब यसबाट सर टुङ्गाएर हेरौँ न त। भनेपछि यसमा हामीलाई के के भयो त? हामीले गर्नुपर्ने यी दुईटा रहेछन्, साउले गर्नुपर्ने। ल यो चाहिँ अघिल्लो वर्षको किताबलाई हेरौँ है त। मैले स्क्रिनसट बनाएर राखेको थिएँ, यसमा पनि उही हो, उनीहरू केही फरक छैन, अहिले पढ्नु र यो पढ्नु एउटै हो। तर तपाईँले यसलाई अझ राम्रो दिन्छ भनेदेखि यहाँ चाहिँ 8वटा बिमार रहेछन्। 8वटा बिमार चाहिँ यो स्वास्थ्य कुन कुन बिमारको बारेमा सर यसो हेरेर स्क्रिनसट राख्नु होला। त्यहाँ नयाँ छ, जस्तो छेचुय भन्दो रहेछ, पुना काम योमा थिएन है, आन्जङ भनेको थायित्व स्थायी भन्ने थिएन, के नयाँ शब्द लाग्छ भनेदेखि तपाईँले चाहिँ यसलाई चाहिँ अझै राम्रोसँग हेर्नु होला। अनि मैले यहाँ छेउमा के पनि लेखिदिएको छु भनेदेखि कुन बिमामा दर्ता गर्न जाने हो त नि, परीक्षामा त नआउला सायद, तर कुन बिमा कुन अफिसले हेर्छ भन्ने पनि लेखिदिएको छु। जस्तो यसो हेर्नुहुन्छ भने यो सबै यहाँबाट यहाँसम्म के रहेछ, सामसङ वाजेले गर्ने रहेछ। बिमा कम्पनीको नामै हो सामसङ भन्नाले हाम्रो यो त्यही मोबाइल सामसङको बिमा कम्पनीले गर्दो रहेछ। यो चाहिँ होइसाको खुङमिन खुम्मान्थुलले, यो खुमान्थुलतिर रहेछ, यो त अब शब्दै अर्को रहेछ है त। यो चाहिँ गर्दो रहेछ अरे सौल फोजुङ फोम होइसाले गर्दछ। यो चाहिँ सौल फोजुङफोम होइसाले कसले गर्छ भनेर लेखिदिएको छु। त्यहाँ के कुराहरू छन् यहाँहरूले, म चाहिँ बिदा भएँ। अब यहाँहरूले अरू क्वेसनहरू हल गरेका क्वेसनहरू यताउति हेरिदिनु होला। अनि यहाँहरूले चाहिँ टिकटकमा पनि यस्तो पढाइहरू हेर्न मन लाग्छ भनेदेखि श्याम सर कोरियन सर भन्ने टिकटक फर्ममा त्यो ग्रुपमा गएर पनि हेरिदिनु होला। हस्, म चाहिँ बिदा भएँ, यसलाई म राखिराख्छु। नमस्ते।